हामी चाहिँ अहिले अलैँची बारीमा छौँ गाइस। यसलाई चाहिँ अलैँची टिप्ने छुरी।
आज चाहिँ हाम्रो यो अलैँचीको चाहिँ भट्टी उतार्ने दिन। ठुलो ठुलो काँचो मुढा लाउनुपर्छ, आगो चाहिँ यहाँबाट लाउनुपर्छ।
यतिखेर यहाँ अलैँचीको भट्टीमा छौँ, देख्न सक्नुहुन्छ यो अलैँचीलाई यसरी भट्टी लगाइएको छ। एकदमै झरी परेको अवस्था छ, तर अलैँचीलाई यो।
दर्शकवृन्द, आज म इलामको भित्री गाउँ गोर्खेमा छु, जहाँ कालो सुन भनेर चिनिएको अलैँचीको यति धेरै खेती गरिन्छ। पुरै गाउँ नै अलैँचीको खेतीमा निर्भर रहेको छ। दर्शकवृन्द, प्रत्येक घर परिवारले वर्षको लाखौं आम्दानी यही कालो सुन अलैँचीबाट गर्दै आएका छन्। अलैँची खेतीलाई उनीहरूले आफ्नो पेसा बनाएका छन्। अन्य अन्नबाली मकै, धान, गहुँ, कोदो भन्दा धेरै गुणा फाइदा हुने भएकाले अलैँची खेती गरिएको गाउँले दाजुभाइहरू बताउनुहुन्छ। यो पुरा भिडियो हेर्नुहोस्। मैले गाउँका दाजुभाइहरूसँग रमाइलो कुराकानी गर्दै यो दिन बिताएको छु। अब हेर्नुहोस् यो अलैँची बारीमा कसरी खेती गरिन्छ, कसरी टिपिन्छ, कसरी भट्टी लगाइन्छ र कसरी लाखौँ मूल्यमा अलैँचीको बिक्री गरिन्छ।
हामी चाहिँ अहिले अलैँची बारीमा छौँ गाइस। यसलाई चाहिँ अलैँची टिप्ने छुरी। अलैँची चाहिँ हामीले यसरी टिपेर यहाँ थाक लगाएको छौँ। यो चाहिँ अलैँचीको बोट। मैले अलैँची टिपेको भिडियोहरू योभन्दा पछाडि जोड्नेछु। पुरा भिडियो हेरेर अलैँची खेती एकदमै राम्रो अलैँची खेती गरिन्छ र चाहिँ इलामको सूर्योदय नगरपालिका वडा नम्बर 1 मा पर्दछ है त। तपाईहरुले अलैँची कसरी फल्छ भन्ने नै कतिलाई थाहा हुँदैन, नेपालकै विभिन्न भूभागमा बस्नुभएको व्यक्तिहरूलाई। यो ठिक्क जमिन र माटोको यो भागमा हामीले काटेर यसरी निकाल्नुपर्छ। यसरी यो थोङ्गा थोङ्गा भित्र बसेको हुन्छ है त। अब तपाईँहरूलाई एउटा खाएर पनि देखाउँछु। त्यो फलेको छ है गाइस। त्यो खासै पाएको चाहिँ छैन रहेछ। अलैँची त माथिल्लोको मिठो थियो बडा। हँ? माथिल्लोको पाकेको, यहाँको अलिक पाकेको रहन्छ। यता चाहिँ टिपिसकेको मेलो, यता चाहिँ टिप्न पर्ने मेलो। झन् गाह्रो छ टिप्न पर्ने मेलो चाहिँ। हो बडा, कस्तो लाग्दैछ अलैँची टिपाइ? रमाइलो लाग्दैछ?
चिया खाँदा होइन नि, भोलि के गर्ने गर्ने भयो।
केही हुन्न।
म पनि भए त खलेदेखि टिपाउनु त खलेर खलेकोमा टिपाइहाल्नु पर्यो, कम्ती जनमा पनि सक्छ नि त। भोलि होइन, अन्त मलाई फोन गर्ला नि त, फोन गऱ्यो भने अनि जाउँला नि बाटो।
सबै लोड।
कहिले छाँटो भन्छ अनि सुक्खा लागेको गयो?
कहाँ यो छाँटो वैशाख जेठ नि, जेठ असार, असार त होइन, जेठमै हो।
होइन, अलि अगाडि हो।
वैशाख।
चैत वैशाखमै होला।
एउटा एउटा छोडेर बिर्सिने बुवाले।
ए बुवाले त अस्ति उहाँ तल तोक्चे लाउन गएको कि केराको पसाछ, तोक्चे लाउन तल पनि गएको खुर्पा र बाँस बोकेर तल पुग्दा तोक्चे नलगाइ खुर्पा हरायो। खुर्पा छैन। पहिला पहिलाको त्यो पाखातिर हुने अलैँची चाहिँ रोपेरै भएको कि आफै भएको हो?
छिनाइदिनु दाजु, त्यही हो त्यो माथि छिनाइदिनु नि, फलिहाल्छ नि आज।
पाखातिरको अलैँची के हो र?
रोपेको नि हौ भाइ। हो नि, तेरो भित्र पहिलाको त यो यस्तो हो नि त, पहिलाको चाहिँ अलैँचीमा रोग थिएन, भोरीमा सने होइन
अँ
यसो माटो मल भन्नु लाग्छ नि, गाईको मल देख्नु मासिन्छ
मल। अब अहिलेको अलैँची त रासायनिक नभेटेको त ठाउँै त छैन। अनि आलुबारीमा चाहिँ रोपेपछि चाहिँ अनि एक लगभग एक झ्याङ अलैँचीको वरिपरि झन् 5वटा खोइडुल्टा आउँदो रहेछ, 5 मुठी चाहिँ डिएपी युरिया। त्यस्तो हुँदै हुँदै गयो नि त। पहिला भनेको त पहिलाको टिक्यो किन भन्दाखेरि चाहिँ त्यही हो, रासायनिक थिएन नि त जङ्गलतिर। अहिले त मान्छेले जङ्गलमा त युरिया लगाएर पचाउनु थाल्यो नि,
युरिया हालेर
जङ्गलमै युरिया
जङ्गलमा युरिया। अनि अब त रासायनिक अर्ग्यानिक माटो त लगभग हाम्रो नेपालमा त भेट्टाकै हो।
घाँसमा युरिया हाल्छ
अहिले घाँसतिर युरिया
अहिले। अनि युरिया नलगाएको राम्रो सप्रेर आउँदैन जे कुरा नि, त्यो बिक्दै बिक्दैन। मान्छेलाई चाहियो हेर्दा टटक्क परेको
म चाहिँ एउटा पनि हाल्दैन आलुमा साउ
होइन।
ठुल्ठुलो।
बिर्तामोडको कृषि थोकमा बिचरा मुस्ताङे स्याउ भन्छ कि, त्यो मुस्ताङे स्याउ हेरि नसक्नुको हुन्छ क्या।
अँ हो
उता इन्डियाबाट आएको त्यो मोहिन दलेको स्याउ नि रातो रातो, अनि त्यो हेरि नसक्नु के लानु भन, अर्कै लगो।
अँ कोही बेला एक खेला लोकल मटर लिएर भन्ज्याङ गएको नबिकेर चाहिँ हाइब्रिड हो भन्छ खालि।
अँ
यत्रो त कोसा भएको थियो, अँ लोकल हो नि त।
भाइ यो डोको पर पुर्याएर कहाँ पुऱ्याउनु पर, यही होस् न।
बिरुवा पनि दिन्छ क्या यो। यसरी हाल्दा त नयाँ नलको त साइजको गइहाल्छ।
भाइ झर्नु
त आउँदैछ दाजु।
त्यो लोकल मटर चाहिँ सानो देखेर
सानो ठुल्ठुलो खोइ मान्छेले अहिले हेर्दा टटक।
दाना बढी हुन्छ नि त्यहाँ।
अँ हाइब्रिडमा चाहिँ।
ए हाइब्रिड भनेको हो त्यो बुथुरे।
अँ अनि आलु नै हेर्न, त्यो मधेसी आलु र यताकोमा अहिले अस्ति हाम्रोतिर कुरा गर्नु, अस्ति हामीले त आफ्नो भ्याउन्छ र मधेसी आलु मगायो माथि काममा।
सजिलो ठुलो चाहियो,
अँ
बजारतिर साग अर्ग्यानिक साग टिएर लागेको लगायो भने कसले किन्छ?
किन्दैन
किन्दैन नि।
राम्ररी मनोजको 10 मुन आलुमा पुता ल्याएछ अरे पाइ। मैले 2 वर्ष ढिलो भइसक्यो रोप्नु
के बडा
अलैँची नि।
होइन हौ मामा,
2 वर्षपछि यता सबै मासेपछि तपाईँको आउँछ भनेको त्यसले त अलग्गो मार्केट लिन्छ तपाईँलाई रातारात नि।
भाउ हुँदैन अब परारमा।
रातारात कहाँबाट कहाँ पुर्याउँछ
ओद्री खोला र दमकतिर होला नि।
तपाईँलाई सिधै भारमा होइन, ए कारमा होइन, भारमा पुर्याउँछु।
कि धारमा कि कारमा भन्ने कुरा नै त्यस्तै हो।
धारमै हो अब त नि, धारमै हो अब।
भारमै पुऱ्याउँछ भाइ।
रातारात
कारमा चाहिँ होइन, धारमै हो अब।
म अलैँची रोप्छु अब, तर
भट्टीमा होला,
उधैबाट तान्नु ल दाजु
कारमा कि त भारमा भनेर
भट्टीमा होइन गड्डीमा होला।
घरमुनि
पश्चिम लैजाउँ पश्चिम
गाउँकै
अँ त्यतिखेर चाहिँ सानो लडाइदिनु मागले
कसले हात सिरियस छ मेरो अघि
किनेछ
हो र होइन होला हौ।
हो नि।
पन्जा सन्जा लाउनु हुन्न रहेछ।
बिचरा
कति खिच्दैछ यहाँ बा दाजुभाइको
गडा खिचेर हालिदिउँ भनेर।
दाजुभाइ खिच्दै न दाजुभाइको
हजुर ल
जे पर्ला पर्ला है परेको म बिगार्छु।
हजुर
अन्त माको फोटो नहाल्दै उता फेरि यो चाहिँ माल ल्याइदियो
हो
कोरियामा यो माल चाहिँ लिएँ त भाइ।
यो मान्छे चाहिँ खतरै गर्दो रहेछ।
के हुँदैन
काट्दा म
हिउँले अनि स्याउ चाहिँ खतरा। ए बाउले पुरानो लडाएको।
पुरानो पुरानो
ए म त अघि फेरि 100 रुपियाँ बालै माग्छु भनेको त पुरानो पो लडाएर छ।
ए
ए
मेरो डोको चाहिँ आएको रहेछ नि।
पछि सबै टिपेर खिच्दा त खतरा देख्छ होला है।
मैले
खतरा खतरा। यसलाई भरे
यो चाहिँ अलैँची माडेको, अब यसलाई चाहिँ निकालेर फेरि अर्को नयाँ भट्टी लाउनुपर्छ।
भट्टीमा माडे
पुरा छ बुवा, अलैँची बिगार्दैन।
बिगार्दैन, कता कति छ कोही
हेर्नु त, अस्ति त यत्रो हुँदैन थियो त।
यस्तो चाहिँ डाइनो अरे, यस्तो रह्यो भने चाहिँ अलैँची बिगार्छ अरे बोराको। यसलाई चाहिँ छान्नुपर्छ राम्रोसँगले।
बिगार्दैन, सुक्छ नि त यो त, बोरामा लाएर पनि सुक्ने हो नि त।
यो त होइन डाइनो कहाँ आउँछ
कोही कोही छ यतापट्टि एउटा एउटा रहेछ, त्यो त अनि कहाँ छान्नुपर्छ नि, कोही सुक्दैन नि भाइ त्यो त।
ए।
त्यसले गर्दा अरू
कस्तो भइरहेछ त अलैँची मार्दा यो तेस्रो घान उठाउँदा?
एकदम खुसी लाग्दैछ, सबलाई राम्रो परोस् भन्ने आशा छ।
अहिलेसम्म कति चाहिँ भित्राइसक्नुभयो त?
अहिलेसम्म अहिलेको भाउले 5-6 लाख भित्राइयो।
अब कति जति बाँकी छ?
यो भित्राउँदा
10 मन जति भित्रिन्छ अब सबै सक्दा भनेर
10 मन जति भित्रिन्छ, भाउ बढेर 1.20 होस् भन्ने चाहना छ।
भनेपछि त अलैँचीबाट पनि मनग्गै कमाइ हुँदो रहेछ त।
मनज्ञ त त्यस्तै हो, 7-8 लाख वर्षको हुन्छ।
व्यावसायिक खेती जत्तिकै रहेछ नि तपाईँहरूको त होइन?
राम्रै छ।
उहाँ चाहिँ अलैँचीको विज्ञ मान्छे हो।
उहाँ त पुग्यो नि, पहिलाको लोकल अलैँचीदेखिकै यो अहिलेको भारलाङसम्म
यो चाहिँ कति दिन सुकाउनु भयो र यस्तो मजाले खुरियो?
3 दिन 2 रात 3 दिन
ए भनेपछि धेरै दुःख पनि रहेछ, यस्तो धुलो पनि खानुपर्ने रहेछ।
पुरै दुःख छ। त्यो मारेन भने भाउ लाग्दैन।
त्यो पुछार मुन्डा बनाउनु पर्यो,
भनेपछि ए यो सुकेपछि चाहिँ अलैँचीको पुचार सुचार सबै यहीँ झारेर
मडुवा अलैँची बनाउनु। ओ
सिनिक्क पारेर लानु पर्यो।
ल सुपारी जस्तो बदाम बनाऊ, बदाम, हाई बदाम, हाई बदाम।
सुपारी जस्तो बदाम, बदाम काँचा बदाम
हेर्नुहोस् दर्शकवृन्द, यो चाहिँ अलैँचीको भट्टी हो। यहाँ चाहिँ हाम्रो दुईजना अलैँचीका साहुहरू चाहिँ अलैँची मारिरहनु भएको छ,
कृषकहरू
कृषकहरू। यता चाहिँ मेन साहु हुनुहुन्छ रातो टी सर्ट लाउने चाहिँ, यता चाहिँ छोटा साहु।
यता चाहिँ छोटा छ, छोटा छ यो राख उता पत्रकार महोदय।
यस्तै छ अलैँची खेती चाहिँ एकदम नगदे बाली मध्येमा चाहिँ एकदम फाइदाजनक देखिरहेको छु मैले चाहिँ।
मलाई यो बोरा त बिग्रिन्छ जस्तो शङ्का लाग्छ।
तर यहाँनिर राम्रोसँगले अलैँची नसुकेर चाहिँ यस्तो
बिग्रिँदैन,
यति डाइनो यी त्यहाँ किन राखेको
यस्तो छान्नु परिरहेछ है, नसुकेको। यस्तो हाल्यो भने चाहिँ बोरा फेरि बिग्रिन्छ।
एकछिन सुकाउनु पर्छ हेर्नु त। होइन सुक्दैन नि त्यो त,
अस्ति यत्रो आएकै थिएन।
टिप्नु नै हो। यतापट्टि कहीँ छैन, कहीँ त्यहाँ एक दुईवटा एक दुईवटा मात्रै हो। प्रत्येक छ, प्रत्येक। खोइ यहाँ त भेटेको छ नि त, कहीँ छ त यी त्यो खराङ खराङ
खाँदैछु बोल्दैछ यो सानो डन, सानो डन थिए फाजी छु मोल्लाइदियो अनि मैले भिडियो थाहा भयो।
छैन भाइ,
यो त पल्टी गरेर आएको भयो त, पुरै डाइनै डाइनो छ।
एकदमै गाह्रो रहेछ यो काम त। हाम्रो भट्टी यहाँ वरबाट देखाउँछु मैले, यस्तो छ है, यस्तो छ।
यता त भेटिन न,
यसको म आगो लगाउने ठाउँ पनि देखाउँछु अब। यो दाउराहरू ठुलो ठुलो काँचो मुढा लाउनुपर्छ।
मारिँदै मारिँदैन यो परेको
आगो चाहिँ यहाँबाट लाउनुपर्छ। यहाँबाट चाहिँ पुतपुती धुवाँ आउने गरी आगो लाएर माथि अहिलेको त्यो त्यसरी खुरुङ्ग हुने गरी अलैँची सुकाउनु पर्छ। यत्रो यत्रो दाउरै यो सबै मुढा लाग्छ एक घान सुकाउनलाई।
अस्ति यस्तो पुछार पनि राम्रो मारिएन।
होइन, धेर नमार्नु भन्छ भाइले, साह्रो
अस्ति मरुवा होइन रहेछ भनौँ भने,
यस्तै छ।
मरुवा हो
होइन भनौँ भने चाहिँ पुछार भएर
वार्षिक 9-10 लाख जति चाहिँ सानो खेतीबाट पनि आम्दानी गर्न सकिने रहेछ
भन्दैन कहाँ त्यस्तो धेर नमार्नु नि, कहाँ रुवा त ए।
एकताल चेक गरेर यो
अलैँचीको चाहिँ। ल एकचोटि बाई भनिदिनु।
Bye Bye.
Bye bye.
ल फेरि पनि अर्को भिडियो लिएर आउनेछौँ अर्को भट्टीमा। अहिलेलाई चाहिँ बाई।